होइन, होइन।
टाउको दुख्यो, म त यहाँ सक्दिनँ यहाँ बढी।
त्यहाँ राम्रो छ, त्यहाँ कस्तो छ? जानु कि नजानु, बैँचु यो काफले फकाउँछ काफले, जाने कि नजानु भन न बाबु। हाई भन्नु।
हेलो।
गाइस भन्नु। हामी कहाँ जान लागेको?
घुम्न।
कहाँ हो घुम्न? थाहा छैन?
हाँसको छोइला खाएर।
कहाँ?
त्यहाँको हाँसको छोइला र माछा चाहिँ मिठो हुने रहेछ।
मलाई माछा भन्दा पनि मान्छे नि मन पर्यो।
त्यहाँ?
गोलाघाट।
रमाइलो हुँदै थियो। नानी ठ्याक्क छोरी चाहिँ भ्याट निदाइहाली। फेरि मैले जिस्काएँ, छोरी कति सुतेको, सुत्न आएको कि घुम्न आएको, हेर दायाँ बायाँ हेर भनेर जिस्काएको। फेरि उठेर मुसुक्क हाँसी। अनि उसलाई फेरि गाडी लाग्यो, भमिटिङ भयो। अनि यो चाहिँ अल्छी सुतिहाली। हामी चाहिँ दायाँ बायाँ हेर्दै थियौँ। जिस्काउनु त पर्यो, नसुत्दा नसुत्दा हेर्नुपर्छ दायाँ बायाँ भनेको मक्ख। आमा छोरी फेरि गफे ठुलो।
तपाईँहरू आमा छोरी नै हो भन्छ, हो कि भनेको पत्याउँदै पत्याउन्न।
त्यो साह्रो नि भर्खरको देखिन नि त।
तिमीहरू कहाँ आएको त?
ए, पेट्रोल हाल्नु लाउनु भएको क्या हो?
हाम्रो यात्रा चाहिँ यस्तै भयो। बुढाबुढीलाई जिस्काउने, सोध्ने, कहाँ आयो, के गर्न आयो, कहाँ घुम्न जाने भन्दै सोध्दै सोध्दै हिँडियो। रमाइरहन् बुढाबुढीहरू। हामी चाहिँ एकछिन यहाँ वेट गरेर बसिरहेको, गाडी अलि बढी हिट भएर। फुच्चाफुच्ची, बुढाबुढी, परिवार, बुवा, श्रीमती सबैजनालाई चाहिँ यसो सोध्दै के छ कसो छ भन्दै सोध्दै हाम्रो यात्रा अगाडि बढ्यो। र ठुलो बाबासँग पैसा माग्यो, छोरोले पैसा माग्यो। अनि फेरि नानी त्यहीँ गाडीभित्र लुपुक्क सुतिरहेछिन्। र साथीहरू, यस्तो रमाइलो भयो हाम्रो चाहिँ यात्रा।